ल सबैमा नमस्कार। देश विदेश रहनुभएका सम्पूर्ण नेपालीजन, त्यसपछि जीवन राई एग्रिकल्चर मेरो च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार भन्दै म चाहिँ आज यो तराई झरेको छु। यो चाहिँ मोरङ जिल्लाको लेटाङ नगरपालिका। मैले चाहिँ आज चाहिँ म तपाईँहरूलाई के कुरा चाहिँ यहाँ राख्न खोजेको भन्दाखेरि यो मकै हाम्रो सिरियल क्रप्स अथवा अब हाम्रो परम्परादेखि गर्दै आएको एउटा बाली हो, अन्न बाली हो। र यही अन्न बाली चाहिँ अहिले चाहिँ के भन्दाखेरि यसलाई हाई भ्यालु क्रप्स, त्यति बेला चाहिँ जीवन निर्वाह गर्नको लागि प्रयोग गरिन्थ्यो भने अब अहिले चाहिँ एकदम यसलाई हाई भ्यालु भनिन्छ। त्यो भनेको चाहिँ उच्च मूल्य आउने बालीको रूपमा चाहिँ यसरी विकास गरिएको छ। अब अहिले यो माघको आज चाहिँ 21 गते हो। माघ 21 गतेको दिन चाहिँ ल हेर्नुहोस्, अब मकैहरू अब यसरी यो चाहिँ भर्खरै यसरी तराईमा पनि लटलट गर्न सकिन्छ। म तपाईँलाई सबै लटलटको बारेमा त्यो देखाउन गइरहेको छु। यो पुरै आँखाले नदेखिने परसम्म चाहिँ यसरी यो मकै छरिएको छ। यो चाहिँ उच्च मूल्य आउने, यो चाहिँ अब अहिले मकै यो निस्किँदाखेरि चाहिँ यो लगभग लगभग फागुनको अन्तिमसम्ममा यो मकै पाकिसक्छ। अनि त्यो बेला चाहिँ यो मकैको मूल्य भनेको प्रति घोगा तपाईँको 20 देखि 25 रुपियाँसम्म चाहिँ बेच्न सकिन्छ। ल हेर्नुहोस्, यो मकै चाहिँ यसरी लगाइएको छ। मैले आजको मेरो यो प्रस्तुतिमा चाहिँ अब यही नै छ र यसमा डिफ्रेन्ट यो प्रस्तुतिहरू म राख्नेछु। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला।
बजार पछाडि लेटाङ बजार पछाडिको अब अहिले चल्ती बाटो यही छ।
यो किरा चाहिँ ऊ होला, यो चाहिँ अलिक बढिसकेको हो। अहिले चाहिँ म लेटाङको यो लेटाङ नगरपालिकाको सदरमुकाम लेटाङमा छु र त्यसको पछाडिपट्टि चाहिँ यो कृषि क्षेत्र, जहाँ चाहिँ यो सहर बजार छैन, कृषि क्षेत्र छ। तपाईँले हेर्न सक्नुहुनेछ, खाली जमिनहरू छ। यो क्षेत्रमा मैले तपाईँलाई चाहिँ के देखाउन लागेको भन्दाखेरि हेर्नुभयो मकैहरू, तपाईँले हेर्नुभयो मकै चाहिँ खास गरी एउटा उच्च मूल्य आउने बालीको रूपमा चाहिँ अब पछिल्लो समय विकास भएको छ। त्यो मकै खेती गरेर मात्रै जहाँ चाहिँ अब सिँचाइ लाग्ने ठाउँहरू हुन्छ त्यस्तो ठाउँमा अहिले लागि पर्यो भने खाली जमिनहरू प्रशस्तै पाइन्छ र त्यसमा चाहिँ इच्छा शक्ति हुनुपर्छ। यसरी काम गरेको खण्डमा मकै खेतीबाट चाहिँ एउटा राम्रो आम्दानी गर्न सकिने त्यो सम्भावना छ। यहाँ मकै खेती गर्नेहरूले चाहिँ पहाडमा माइकिङ गर्दै चाहिँ मकै बिक्री गरिरहेको पनि हामीले प्रशस्तै मात्रामा पाउँछौँ र त्यो पसलहरूमा अनि त्यसपछि खुद्रा बिक्री गरेर पनि यो मकै खेतीबाट चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एउटा सानो आज चाहिँ मैले यो भिडियो लिएर आएको छु। तपाईँले यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद दिँदै यो भिडियोलाई चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गर्न नभुल्नुहोला र त्यसपछि सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद। म अर्को यस्तै भिडियोहरू लिएर आउने नै छु। तपाईँहरूलाई अब केही अबको 3-4 दिन चाहिँ म तपाईँहरूलाई लेटाङ क्षेत्रमा घुमाउने छु।